अध्ययनरत विद्यार्थीहरूले लगाएको छोटो कपडाको आजबाट आचार संहिता अनुगमन समितिले अनुगमन गर्ने भएको छ। केही उच्च माविका विद्यार्थीहरूले ड्रेस कोडको पालना नगरी छोटा लुगा लगाउन थालेको गुनासो आएपछि समितिले आजबाट अनुगमन गर्न लागेको हो। आजदेखि राजधानी लगायत देशका सबै जिल्लाका मुख्य शहरी क्षेत्रमा छोटो ड्रेस, मोटरसाइकल र मोबाइलको अनुगमन गर्न लागि हो। समितिका संयोजक नारायण कोइरालाले करिब 2 साता अनुगमन गरेपछि कारवाही प्रक्रिया अघि बढाइने जानकारी दिनुभयो। समितिले ड्रेस अनुगमन गर्न उपत्यकामा 6वटा टोली परिचालन गरिएको जनाएको छ। टोलीले आजबाट उपत्यकाको कोटेश्वर, बानेश्वर, माइतीघर, मैतीदेवी, दिल्ली बजार, अनामनगर, बागबजार, नयाँ बजार, चावाहिल, थापाथली क्षेत्रको अनुगमन गर्ने भएको छ। त्यसैगरी ललितपुरको कुमारीपाटी, जावलाखेल, लगनखेल, सादोबाटो, कुपण्डोल, बालकुमारी, मानभवन र भक्तपुरको सानोठिमी, कौशलटार, शून्य विनायक र ठिमी क्षेत्रमा अनुगमन गरिनेछ। कलेजलाई व्यवस्थित मर्यादित रूपमा सञ्चालन गर्न जारी भएको उच्च माविक शिक्षा निर्देशिकालाई कडाइका साथ लागू गर्न अनुगमन गर्न लागि समितिले जनाएको छ। पछिल्लो समय प्रहरीले कलेज पोसाकमा सिनेमा हल जान मोटरसाइकल प्रयोग गरेका विद्यार्थीलाई पक्राउ गर्दै आएको छ।